हेलो साथीहरू, दर्शक नमस्ते। आज चाहिँ हाम्रो चट्ट लाएर हामी चाहिँ यता बौद्धको क्याफेतिर आइसकेको छु। आज बफ मोमो खाने प्लान गरेर चट्ट लाएर बाबु यता छ, यता चाहिँ मेरो महारानी ऊ यहाँ उयो हेर्दैछ, के अरे मेन्यु हेर्दैछ। कुन मोमो खाने हो?
म भेज खानुपर्छ।
हामी कुन क्याफेमा आएको? यो क्याफेमा आएर रहेछ हामी।
Best place for
चट्ट लाएर आज बाबु र म मोमो च्यालेन्ज पनि हुन्छ होइन, तर म चाहिँ झोल मोमो खान्छु, बाबुले चाहिँ के खाने हो?
फ्राई मोमो।
फ्राई मोमो, मेरो झोल मोमो। अनि तिमीले?
म चिकन मोमो।
चिकन मोमो भन नि त, अर्डर गर।
चिकन स्टिम खान्छु।
चिकन स्टिम हुन्छ, जुन मनपर्छ त्यही अर्डर गरौँ न। चट्ट लाएर अब हामी हाम्रो मोमो आएपछि भेटौँ है त साथीहरू।
Burger one.
खानेकुराको नाम पनि कन्डक रे, कन्डक। के रे छोरो? कन्डक। के के अर्डर भयो हाम्रो?
भेज थुक्पा।
अनि?
त्यसपछि स्पाइसी के छ? स्पाइसी क्रन्ची मोमो के छ?
अनि यसको दाम पनि कति रहेछ खै देखाउँ न।
Pizza. Italian pizza.
सानोतिनो ठाउँमा आएको होइन नि त फेरि।
स्पेसल क्रन्ची फ्राइड मोमो।
अनि?
बफ चिल्ली, यो चिल्ली गरेको छु।
मेरो चाहिँ झोल मोमो 225 हो।
झोल मोमो। मलाई चाहिँ भेज थुक्पा।
झोल मोमो सही नै रहेछ, तर कन्डक भन्ने खानेकुरो चाहिँ मैले फर्स्टचोटि सुनेको थिएँ, त्यही भएर। मेरो बाबुलाई त कन्डक भन्ने पनि थाहा रहेछ। कन्डक खानेकुरो के हो, के हो?
तर मलाई त्यति खैसम्म भयो।
मलाई पो थाहा छैन रहेछ यार, यसलाई पो थाहा रहेछ। फाइनली हाम्रो चाहिँ यो के हो, झोल भेज थुक्पा चाहिँ आइसकेको छ।
म बफ खानु हुँदैन।
तर मेरो बुढीले चाहिँ यो फुटेको फुटेको भाँडामा दियो भनेर ल्याङ हानिरहेछ। तर यत्रो क्याफेमा त
रेस्टुरेन्टमा नि यस्तो फुटेको भाँडामा दिन्छ।
नभन नभन नभन, रोमानियामा त यस्तो सबै टुटेको फुटेको पनि खान्छ, तर हाम्रो यहाँ चाहिँ खाँदैन। तैपनि ल सुरु गरिहालौँ, टेस्ट गरौँ त। बाबु र म चाहिँ थुक निलेर बस्छु।
बाबु निल्ने।
सुरुमै निल्ने बाबु?
तातो छ।
तातो छ है। ल मम्मी छोराको मुकबाङ सुरु गरिहाल त टेस्ट।
ल बाबु।
म चाहिँ थुक निलेर बस्छु। ओ बिस्तारै बिस्तारै बिस्तारै। How is the taste? फेरि इङ्ग्लिस त ठोकिहाल्छ नि। हाँ? टेस्ट कस्तो छ?
मिठो छ कि कस्तो छ छोरा? बिचा फेरि यो थुक्पामा त थाहा छ।
तिमीले हेर्दा।
म त थुक निलिरहेको छु है। पिरो रहेछ त।
How is the taste? Huh?
पिरो।
Not bad.
Not bad, very good. Oh.
छ दुई भइसक्यो।
पिरो।
ल पिरो। आमामा, तिम्रो त फेरि लाल पूर्जाहरू सबै जाने होला यसले त। त्यसो भए लाल पूर्जा। ल हाम्रो पनि आएपछि अहिले भेटौँला है साथीहरू। पिरो छ छोरो? खै पापाले पनि टेस्ट गर्छु। यहाँ थुक निलेको निलेको हो म यार, म नि टेस्ट गर्दैछु साथीहरू। कतिको चाहिँ टेस्टी बनाउँदो रहेछ यहाँ।
अलिक नुन खाएन, पिरो
झोल थुक्पा। त्यो पनि भेज हो है। भेज त मलाई फेरि त्यति चित्त त बुझ्दैन।
Let's try.
नुन लागेन रहेछ। ओहो, पिरो छ र त यार।
पिरो पानी यहाँ छ।
भेज थुक्पा यतिको त ठिकै हो, तर अलिक पिरो बनाएको रहेछ। सोधेर मात्रै हाल्नुपर्ने हो खासमा, अब कम्प्लेन गर्ने कुरो त हुँदैन।
बहिनी।
भेज थुक्पा।
भाइ, अलिकति नुन ल्याइदेऊ न।
मिठो। भेज थुक्पा यतिको मिठो त ठिकै हो, तर पिरो चाहिँ अलिक
म्याक्सिमम् पिरो हुन्छ। पिरो बेसी भएको।
पिरो बढी भएछ। कागती लिन्छ अलिकति।
लगाइदिनु भनिहाल्नुपर्छ यस्तो कुरामा त ढिलो गर्नु।
हो।
भन्नु चाहिँ पर्छ। ए हाम्रो किन रोगो हौ?
हाँस्यो आउला।
खाऊ खाऊ भयो, अहिले फेरि तिमीले हाम्रो खान्छ, तिम्रो खायो भने अहिले तिमीले फेरि हाम्रो खान्छ नि त। हाम्रो चाहिँ यहाँ झोल मोमो आइसकेको छ, बफको झोल मोमो।
झोल मोमो
चट्ट लगाएर यसको पनि टेस्ट गर्छु। यता है मेरो बुढी चाहिँ थुक्ने लिएर बसिरहेछ, यसले चाहिँ यो खानु हुँदैन किनकि यसको अलिकति पाट पुर्जा खराब छ होइन। त्यही भएर अब बाबु र मैले चाहिँ स्टार्ट गरिन्छ होइन।
यम्मी छ छोरा,
न
तातो हुन्छ।
तातो छ अरे,
बाबुले सुरु गर्दा पहिला नगर्ने, म गर्छु है त।
तातो छ अरे।
एकछिन
ल टेस्ट गर्छु नि अलिकति है।
वान त टेस्ट गर्नु मिल्छ नि बाबाले। फर्स्ट होला यो झोल मोमो। मिठो छ,
मिठो छ,
अझ भाँडा सानो भएको।
टेस्टी रहेछ साथीहरू। बाबुले चाहिँ अहिले नखाऊ, उसको आएपछि मात्रै बाउ छोरा च्यालेन्ज गर्ने भनिरहेको छ। अब एकछिन म यत्तिकै होल्ड गरेर बस्छु है त साथीहरू। फेरि फाइनली हाम्रो चाहिँ फेरि बाबुको अर्डर आइसकेको छ होइन। यो momo चाहिँ के हो अरे?
Chicken crunchy fried spicy
chicken crunchy fry momo होइन त। ल चट्ट लाएर बाबुको यस्तो आछ, मेरो यस्तो आछ।
spicy पनि। मम्मीको खाइसक्यो,
अब मम्मीको चाहिँ यस्तो छ, रोएर बसिरहेको छ, खानै छैन त्यसको होइन। अब बाबु र म च्यालेन्ज गर्छु, तर बिस्तारै खानुपर्छ। त्यो तातो तातो छ, मुखको छाला साला लाटलुट गयो भने फेरि खतम हुन्छ होइन।
भोलि खान सक्दैन।
तर बिस्तारै खाने हो, च्यालेन्ज चाहिँ च्यालेन्ज हो है। कसले
How much count?
कति रहेछ?
10।
10 रहेछ, मेरो त 9 मात्रै रहेछ त।
बाबुले खाइसक्यो।
तपाईँले मासु खाएको होइन?
ए त्यस्तो हो। ल अब एकछिन है। ल हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ मोमो होइन छोरा। बाबुको चाहिँ खतरा स्ट्यान्डर्ड तरिकाको आएछ, अघि नै मैले देखाइहालेँ।
मेरो त मासु मैले त छ त,
अब मासु छैन,
चिकन हो
मैले त यो केएफसीको भनेको त
ल सुरु गरौँ।
खोइसक्यो बाबुले।
चेस साथी हो, दामी।
दामी मेरो
तिमी चाहिँ हेरेर बस्ने। बफ मोमो साथीहरू, बफ मोमो।
पिरो बोल्नु लुगा लगाउन
तपाईँहरू चाहिँ चट्ट लगाएर थुक निलेर बस्नु है त, हेर्ने जति चाहिँ साथीहरू।
यहाँ मिठो छ र बाबाले पनि ट्राई गर्नु नि, टेस्ट गर्नु। Let me one piece है बाबु, मम्मीले पनि दियो, मम्मीले पनि दियो।
दामी छ, तर पिरो पिरो दामी। कस्तो छ छोरो टेस्ट? यम्मी हो। तिमी त बफ खाउँदैन है, तातो भएर त्यहाँ किन फकाइहालेको त? रोयो रोयो, तातो तातो। बिस्तारै खाऊ है छोरो, मम्मी जस्तो रुनु पर्ला फेरि।
मिठो छ, टेस्ट गर्नु।
मना गर्ने
स्पाइसी होइन
एकछिन गरौँ न।
त्यो पहिल्यै भिडियो जस्तो नहोला सम्हालेर।
हेर्नु त, यसले त पोल्दै नपोल्ने भयो, कस्तो तातो छ।
हामी मान्छे बोल्दैनौँ हो।
माइनिस हो नि बाबु त्यो त।
बफ चाख्ने हो, बिस्तारै खाऊ है छोरो, पोल्छ ल।
यो पिरो पुगेन भने हाल्नु नि। अनि कट गर नि छोरा, यसले कट गर। देब्रे हातले काट्नु लागेछ नि, के को जाँदैन।
देब्रेले त काट्ने हो नि। तातो तातो भएर खानै सकिनँ यार, तर पिरो मिठो तर तातो छ क्या साथीहरू, बिस्तारै खानुपर्ने छ।
ल बाबु त छ्या के साह्रो दलेको हौ मुखतिर,
आज म हाँस्छु नि।
किन तातो भएर बाबु हार्छ अरे अरे।
बाबु हार्छ होला। बिस्तारै खाने, पापा हार्छ अहिले।
म चाहिँ हाल्छु।
पापा हार्नुहुन्छ अहिले।
मेरो यस्तो भ्लगको लागि त एउटा माइक चाहिने हो यार, बाहिरको साउन्डले अलिकति डिस्टर्ब आउँछ क्या। माइकलाई पनि फेरि सानोतिनो रकम भन्दैन।
अब धेरै कमाएर किन्नुपर्छ। बिस्तारै खानु र मुखमा छाला जान्छ।
मुखमा छालो जान्छ है। च्यालेन्ज भनेको अहिले फेरि इजी हो के बिस्तारै।
बाबा देऊ पानी। मलाई त लगाइहाल्यो।
मम्मी यो घरमा जाउनु हुन्छ?
तातो।
तपाईँ पनि एउटा ट्राई गर्नु न। यो एउटा ट्राई गर्नु न, माइनस बाबालाई
यहाँ
यो त्यो अलिक नुन लागेको।
यो वाला चाहिँ बाबुले अर्डर गरेको थियो। यो चाहिँ फ्राई मोमो हो, खोइ करान्ची मोमो भन्छ कि कराची मोमो हो, फ्राई मोमो। टेस्ट गरौँ है त।
क्रन्ची। बिस्तारै खानु, बिस्तारै। योसँग
मसँग त बाबा।
टेस्टी रहेछ।
धेरै तातो भयो। अब कसरी खाइरहेको छ त्यो?
कडा खाँदो रहेछ केटोहरू त, तातै नभनी। मलाई त यहाँ रातो न पिरो भइसक्यो।
अनि यसरी भयो, इनफ हुन्छ।
तर मलाई चाहिँ झोल मोमै मनपर्छ साथीहरू। यो यस्तो फ्राई मोमो त मलाई खासै त्यति चिज लाग्दैन।
ल, यसरी गर्नु न, यसरी गर्छ।
God bless you. भाग्यमानी भयो। मेरो त अघि आएको त किन सेलाउनु त?
त्यो झोल तताएको पकाउँछ, उमाल्छ।
आगोमै पकाएको के हो यो?
180मा पकाउँछ नि त। 100 डिग्री सेल्सियसमा पकाउँछ, भकभक उमाल्छ।
हुन्छ। भएर तातो भएको।
त्यही भएर तातो भएको।
साह्रै तातो भयो क्या, यसलाई चाहिँ कच्याक कुचुक पारेर खानु पऱ्यो।
बाबुले पानी सक्न लाग्थ्यो, मलाई त कस्तो गाह्रो भयो।
किन रुगाले? उसलाई चाहिँ अघिको झोल मोमो पिरो मोमोले ए पिरो थुक्पाले रुवायो रुवायो, रुगा पनि लाग्यो।
दिदीहरू बबल टी खाने अनि किन देखाउनु भएको दिदीहरूले? राम्री रहेछ दिदीहरू। दिदीहरू राम्री छ अनि किन ल?
कुन राम्रो छ दिदीहरू भन त, दुईजना कुन राम्रो
कुन चाहिँ दिदी लाने घरमा?
है?
मेरो त हालत खराब भयो।
पसिनै पसिना पारे यार।
मिठो।
माइनस मगाउन मिल्दैन होला अहिले सबै।
आमा,
माइनस सबै। हजुर, दिदी टिकटक बनाइराख्नु भएको
दिदी टिकटकर हो भन्ने भन्न भन त, कतिको आँट रहेछ केटा बरु टिकटकर।
सिगान झर्नु लाग्यो क्या।
ए
वासरुम पनि छैन कि है?
माथि होला
भोक लाग्यो।
भन न, सोध न।
तपाईँ गर्नु।
पुग्छ यतिले?
आज नेपाल आएर पहिलो दिन मोमो खाँदैछु साथीहरू, बहुत मिठो भयो।
मेस सम्हाल्नु त्यसपछि आएर ए सिकाइन्छ
तर गर्मीमा है तातो के हो, तर बाबालाई गरायो।
नलेज छ, तर आउट नलेजमा काम गरिरहेको हुनाले यो काम गर्ने केही नसक्ने
मलाई पुग्यो, तिमी खाऊ।
हुन्छ भने एउटा कुरा छोड्ने जाने, अर्को कुरा छोड्ने जाने भइरहेछ। एक जग्गा भयो। अब समस्या यहाँ समस्या जटिल आउला जस्तो लाग्छ।
मेरो बाबुले चाहिँ भ्याइसकेछ, म विनर भन्ने होला यसले।
यो लक्ष्मी सन्देशले घर खाली गरिदियो भनेर नोटिस जारी गरेको छ भन्ने कुरो आएको छ।
चाहिन न तिम्रो दिदी।
तिमी पनि देखाउँछु।
खाऊ खाऊ छोरा खाऊ।
अर्को
हेलो भनेर हेलो गर्नु
त्यो जसको नाममा जमिन राखेको थियो नि खपलियाको, त्यसको पनि हालत टाइट छ, फिर्ता लैजाएको छ भनिरहेको छ।
दुईटा मोमो बाँकी रहेछ है।
हजुर, कहाँ पुग्यो? ल तिमी त्यहाँ निस्किँदै गर, म पनि बौद्धमा छु, त्यहाँ खान निस्किन्छु। त्यहाँ आइसकेपछि
बोलाउँदै खाइरहेको छु म।
होइन, त्यो खपलिया त्यो फ्रेसै छ, खपलियाको लोन छैन अहिले।
आज म विनर।
किनभने ऊ बिग्रिन लागेर अब आइसक्यो लाग्छ।
बिग्रिन लागेको त्यो खपलिया तपाईँले खोज्नु भएको, कसले?
बिस्तारै खाऊ न, बिस्तारै।
मैले खोजेको
No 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 no.
नेपालमा हो।
आफ्नो खाऊ।
अब त्यसबाट फिर्ता ल्याउनु पर्यो, तिन चार किसिम कसरी जग्गा दिनुपर्छ, त्यो फिर्ता ल्याउनु छ, कसको नाममा राख्ने र कुन ब्याङ्कमा कुरा गर्ने, कुन सेटिङमा मिल्छ मान्छेको नाम छ,
सबै फोहोर पठाइदियो नि यो यस्तो
आमा
कम्पनी छ होइन, खालि ब्याङ्क खोज्नु पर्यो, लगानी गर्नु
भयो।
योमा।
खै हात जाने त्यो घर
र लक्ष्मी सन्देशले अझै रोक्नु यो कुरो त्यसको साथ के हो भने भाइलाई अब यहाँ यति गर्दा गर्दा बाइक हामी म निस्केन भाइले के छ
ल साथीहरू, अब चाहिँ हाम्रो खानेकुरा पनि सक्यो है, अब लाग्नुपर्ने हुन्छ रुममा।
त्यो चिन्ने जाने
टाइम पनि कति बज्यो, 6:45 भइसकेछ।
7 बज्न
यहाँ हेर्नु यसको हालत। पैसा तिमीले तिर्ने कि मैले तिर्ने हो?
तपाईँले विदेशबाट को आएको?
साउनीको
साउनी तपाईँ हो।
खाने भनेर ल्याएको तिमीले हो होइन?
साउनी भनेको केटी हो।
पैसा कसले तिर्छ? कसले तिर्छ पैसा? कसले तिर्छ?
तपाईँहरूले तिर्छ, म होइन।
ए बाबुले होइन, मुख राम्रोसँग पुस, होइन टिस्युले पुस्न। ल लागम,
हालत खराब भइसक्यो मेरो।
नरौ न नरौ, ल लागम ल।
पैसा तिर्नु पऱ्यो भने रोएको कि म।
यहाँ पैसा तिर्नु पर्यो भनेर रुँदैछ। रुनु पर्दैन, जा मै तिर्छु।
पर्दो रहेछ।
लगभग हाम्रो चाहिँ यति खाएको 11-12 करोड जति भयो होला। रुनु पर्दैन, अब मै तिर्छु। ल साथीहरू, पैसा तिर्नु पर्यो भनेर यहाँ रोइरहेछ। यो पैसा चाहिँ मैले नै तिर्नुपर्ने भयो है। अब लागम पैसा तिर्नुतर्फ है। कति आएछ हाम्रो, कति करोडको बिल आएछ?
8,000।
8 करोड, 8 करोड कति, 8 करोड 25 लाख तिर्नु पर्यो भनेर चाहिँ रोइरहेछ यहाँ।
25 लाख।
अब ल जे भयो नि अब पचाइसक्यो, तिरौँ।
8 करोड 8 करोड।
ल तिराम तिराम।
तपाईँले तिर्ने भने होइन?
825 रुपिस हो।
तिर न तिर।
तपाईँले तिर्ने भने होइन?
अब पचाइसक्यो, तिर्नु परेन।
चलो मम्मीको त बेइज्जती भयो।
के भने?
बिचरा मम्मीको बेइज्जती भयो अरे, पैसा तिर्नुपर्छ भनेर रोइरहेछ होइन छोरो? आमा पुरै
पैसा फिर्ता आउँछ है।
पुरै पुरै झऱ्यो त, के हो, हत्तीको नोट झऱ्यो त हो।
बिललाई पुरा लग्यो। गला तोस मोमो।
बाबु चाहिँ बिल पुऱ्याउन जाँदैछ। एउटा काम त गर्छ मेरो छोराले पनि। यहाँ बहिनीहरू पनि देखिरहेछ, पिज्जा पिज्जा खाँदै रहेछ चट्ट लगाएर। के के फिर्ता लिएर आयो छोरोले? यो फिर्ता ल्याएको हो? आमा फिर्ता पनि लिएर आएछ केटाले करोडकोमा। टिप्स दिने कि बुढी?
दिनु पऱ्यो नि।
अँ, टिप्स छोडिराख्दा लु कति छोड्दो रहेछ।
100 रुपियाँ।
धेरै दिनु हुँदैन क्या मलाई। यहाँ रुगा लागिसक्यो मलाई, त्यो घिन लाएर।
10 रुपियाँ टिप दिनु, 5 रुपियाँ।
ल भयो। किन च्यातेको दिएको त्यो फिर्ता दिएर।
ल यति दिनु पनि धेरै हो नि यार।
5 रुपियाँ, 5 रुपियाँको टिप दिनु।
ल ल लागौँ।
ल।
ल साथीहरू, आजको भ्लग हाम्रो यति नै। आजको भ्लग यति भन्दै छुट्टिन चाहन्छु।
Bye bye.
बाई बाई गर्दैछु।
Bye bye.
Bye bye.